तुयु बजी वांगु घासा केही दिन अगाडि जय नेपाल सिनेफ्लेक्समा हामीले यो जुन अब विमोचन गर्यो यो गीतका, अब यो जुन विमोचन कार्यक्रम सबै हाम्रो यो सागर श्रेष्ठज्यूले गर्नुभएको थियो। अनि यो गीतमा, उहाँको गीतमा अब जुन यो रचनाकार हाम्रो अमृतरत्न शाक्यज्यू, उहाँले यो प्रोजेक्ट चाहिँ हाम्रो लुबु प्रोडक्सन, केबिएस प्रोडक्सन अथवा लुबु वेब इन्स्टिट्युट एन्ड स्टुडियोमा उहाँले ल्याउनु भयो। उहाँसँग मेरो आज धेरै वर्ष अगाडि चिनजान थियो। उहाँले हाम्रो प्रोडक्सनमा अब यो गीत ल्याउनु भयो, म कहाँ ल्याएर ठुलो गुण लगाउनु भयो। अनि यो गीत रचना पनि उहाँले नै गर्नुभएको थियो, अनि सङ्गीत पनि उहाँकै। अब त्यही आधारमा यो गीत चाहिँ हामीले युट्युबमा राखिसक्यो, निर्वाण युट्युबमा। यस गीतमा अनि त्यही क्रममा यस गीतका एकजना कलाकार हाम्रो राज कपुरज्यू यसमा अभिनय गर्नुभएको थियो सहायक कलाकारको रूपमा। उहाँ यो दोस्रो म्युजिक भिडियो, योभन्दा अगाडिको अहिले हामीले बजारमा ल्याउन सकिएको छैन विविध कारणले। यो हामीले जय नेपाल सिनेमा फ्लेक्समा चाहिँ यो छायाङ्कन गर्ने क्रममा उहाँ अत्यन्तै खुसी हुनुभयो। अनि उहाँको साथमा उहाँको धर्मपत्नी उहाँ मिसेस उहाँ हुनुहुन्छ। उहाँले उहाँको हस्बेन्डलाई यो गीत हेरेर यति प्रशंसा गर्यो भनेर अब उहाँले मलाई सुनाउँदाखेरि म आफै अचम्म, साह्रै खुसी भयो अरे। अब त्यही क्रममा उहाँको अभिनय गर्न पाएकोमा उहाँले यो अब एउटा हामीलाई यसमा रचनाकार, सङ्गीतकार, यो प्रड्युसर हाम्रो सागर श्रेष्ठज्यू अनि मलाई अब लगभग अनि अर्को एकजना हाम्रो उहाँसँग गाउने हाम्रो प्रतिमा बज्राचार्यज्यू, उहाँ विशेष कारणले आज यहाँ उपस्थित हुन सकिएन। हाम्रो उहाँ अमृतरत्नज्यूले जानकारी दिनु भइसक्यो। अनि वय्कः मलाई हो मलाई
थौं वय्‌कः छेँ विशेष ज्या
उहाँ आज उपस्थित हुन सकिएन। हामी उहाँलाई पनि हाम्रो यो मिडिया मार्फत अत्यन्तै राम्रो गीत गाएको भनेर सबैले प्रशंसा गर्नुभयो। उहाँलाई पनि हाम्रोबाट एकदम शुभकामना छ। यस्तै यस्तै गीत उहाँले हाम्रो सागरजीले अरू पनि गीत अब सिर्जना गर्न सकोस् भनेर मैले कामना गर्दछु। अब उहाँहरूले गाउने होइन, गाउने मात्रै भनेर के गर्ने, उहाँ लेख्ने उहाँ हो, यो गीतको सिर्जकै उहाँ नै हुनुहुन्छ।
हाम्रो सागरजीले योभन्दा अगाडि पनि एउटा त्यो पहिला पनि एउटा नेपाल भाषाको गीत गाइसक्नु भएको छ डुएट, कौले यात किलागले बर्मन यात वया भन्ने, योभन्दा 6-7 महिनै मात्र अगाडिको कुरा हो।
ए पहिला हजुर, ए त्यो मैले हेरेको थिएँ त्यो गीत, एकदमै राम्रो छ त्यो गीत पनि।
हजुर, त्यसमा पनि एकदम राम्रो छ त्यो गीत पनि।
अब हाम्रो खास प्रसङ्ग हाम्रो राज कपुरज्यूको हो। अब उहाँले हामीलाई यहाँ एउटा हामीले अब एकदमै खुसी भयो भनेर हामीलाई लन्चको लागि उहाँले इन्भाइट गर्नुभयो। अब हामी आउनै पर्यो उहाँले बोलाएपछि, उहाँको खुसी होइन। अब हामी यो अहिले इमाडोल स्टार फुड लाइनमा हामी आइरहेको छु। अत्यन्तै राम्रो होटेल हो यो। अब हामी अब यहाँ लन्च डिनर गर्नेछु। अनि सागरज्यूले पनि एकचोटि भनिदिनुहोस् न, तपाईँ यो होटेलमा आउनुभएको छ कहिले?
छैन हजुर, एकदम राम्रो।
छैन है? कस्तो लाग्यो? राम्रो छ है। अब हामीलाई तपाईँले गीत गाएर सबैलाई योस् है, उहाँले इन्भाइट गर्नुभयो तपाईँको गीतमा अभिनय, तपाईँले भन्नुहोस् ल एउटा कस्तो भइरहेको थियो यो गीतमा अभिनय गर्नु पाउँदा?
होइन, एकदम होइन, राम्रो अभिनय गर्न पाएर एकदमै खुसी लाग्यो मलाई होइन। अब दाइले चाहिँ अब यस्तो मौका दिनुभयो कि होइन, यस्तो सानो रोलमा भए पनि
मौका भन्दाखेरि तपाईँसँग अभिनय भएर पो मौका, अभिनय नभएर म कहाँ दिन सकिन्छ?
त्यसको लागि दाइलाई एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर, भाउजूलाई खुसी छ?
हजुर, एकदम खुसी छु।
कस्तो लाग्यो उहाँ नाचेको?
एकदम राम्रो हुनुहुन्छ।
अब भाउजू पनि नाच्नु पर्यो गीतमा।
हजुर, हुन्छ, नाच्छु म पनि। हजुरहरूले सिकाइदिनुहोस्, म नाच्छु।
होइन, सिकाउने हाम्रो अर्कै छ, हाम्रो बालमुकुन्द।
हुन्छ।
आज संयोगले उहाँ अब पानी परेर हामीले उहाँलाई इन्भाइट गर्न सकिएन है, पानी परेको थियो, त्यही भएर उहाँ हाम्रो मिडिया मार्फत उहाँलाई पनि अब भन्नु भने हो, उहाँ बिजी हुनुहुन्छ उहाँ है। अब हाम्रो अब उसलाई त भन्नै परेन, हाम्रो यो जति म्युजिक भिडियोहरू छ, अब हाम्रो शैलेशजीले चाहिँ छायाङ्कन गरेर सबैको अहिले पनि ऊ हाम्रो आइरहेको छ पछाडि स्क्रिनमा, एकदमै मन्त्रमुग्ध यो गीत हो यो। यो अब युट्युबमा राखिसकेछ, लगभग 6-7, 7,000 गुली भ्युज हुने थियो, 7,000 क्रस, ए लगभग 2 दिनमा 7,000 गइसकेछ। अब हामी उहाँ अब लुबु वेब स्टुडियोबाट एकदमै अब इन्भाइट गरेको भएर उसले एउटा आफ्नो हाम्रो यो भिडियोमा जति समावेश छ त्यो फोटो एउटा बनाएर उहाँलाई उपहार दिनलाई ल्याएको छ हाम्रो शैलेशजीले। एकचोटि हेरौँ पहिलो फोटो है, एकचोटि खोइ को को छ यसमा। सागर श्रेष्ठ, यो सागर हाम्रो बिचमा रहेछ होइन, हाम्रो सागरजी हाम्रो उहाँ हुनुहुन्छ। अनि त्यसपछि सबैभन्दा छेउमा हाम्रो राज कपुरजी होइन। हाम्रो फोटो हेर्दाखेरि बायाँ चस्मा लगाएको, तपाईँ हिरो जस्तो छ, तर तपाईँ अब कोरियामा काम गर्नुभयो।
मिल्यो भने हिरो पनि गर्नु पर्ला। ल, ल, बन्न मयन।
ल।
ल।